नेकपा माओवादी केन्द्रको रोकिएको बैठक आज बस्दै माओवादीको पदाधिकारी चयनको जिम्मेवारी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई, प्रचण्डले आज पदाधिकारी प्रस्ताव गर्ने। अन्तत जनार्दन शर्मालाई हटाइँदै म राजीनामा दिन्न अर्थमन्त्री जनार्दन शर्माको दाबी। वर्षमान र जनार्दन शर्माले प्रचण्डलाई भने तपाईले आफूलाई कम्फर्टेबल हुने गरी महासचिव बनाउनुहोस्। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने एसपीपीमा मेरो निर्णय भएको प्रमाण संसदमा पेश गरियो, जुनसुकै कारबाही भोग्न पनि तयार छु। एमाले अध्यक्ष ओलीसँग भेटवार्तामा प्रमुख निर्वाचन आयुक्त थपलिया। यस्तो छ भित्री रहस्य। रामेछापमा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुग्यो, 23 जना घाइते, 5 जनाको अवस्था निकै गम्भीर। देशभरका 78 नर्सिङ कलेज बन्द, बढ्दैछ नेपालमा कोरोना संक्रमण। कलाकार र सर्जक राष्ट्रिय गहना हुन् प्रधानमन्त्री शेरबहादुर देउबा। उपेन्द्र यादवसँग छुट्टिने बेला डा बाबुराम भट्टराईले भने वैकल्पिक राजनीतिक शक्तिको औचित्य झन बढेर गएको छ। रामेछापमा बस दुर्घटनाका 7 जनालाई धुलीखेल अस्पताल पुर्याइँदै। माओवादी अध्यक्ष प्रचण्डले गरे नेपाली काङ्ग्रेसको आलोचना, आफ्नो स्वार्थका लागि गठबन्धन गर्यो, आफ्नै पार्टी मिलाउन समस्या छ, गठबन्धनमा समस्या स्वाभाविक हो, प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। के वाम एकता होला? बिजुलीका पोल ढालेपछि तिरुवा र चौडीगण्डकी नगर क्षेत्र अन्धकार। कञ्चनपुरमा सुरक्षित आवास निर्माण अल्पत्र, झुपडीमा भूमिहीन परिवारको बिजोग। अल्पत्र परेका 6 वर्षीय बालकलाई आमाको जिम्मा लगाइयो। अन्तत 2 महिनापछि खुल्यो संस्कृति विश्वविद्यालयमा नेविसंघले लगाएको ताला। एसी रिजल्टबारे निकै ठुलो खबर, यसबारे सम्पूर्ण जानकारी। बोर्डले दियो यस्तो सन्देश। एसी नतिजाको जानकारी दिन चाहने सङ्घ संस्थासँग बोर्डले माग्यो आवेदन। काठमाडौँ महानगरले 3.5 करोड इन्धन खर्च थप गर्ने। कोरिया जाने श्रमिक भाषा परीक्षा केन्द्रको अनुगमन यस्तो। 27,000 नक्कली नोटसहित 2 युवक पक्राउ। खोटाङका विद्यालयमा लोपोन्मुख तिलुङ भाषाको पाठन पाठन सुरु। मादिक हत्याकाण्ड प्रकरणमा 4 जनालाई आजीवन कारागार भयो। कालीगण्डकी उत्खनन रोक्न गाउँपालिकाको कडाई, किनारामा राखिएका मेसिन हटाउन कडा निर्देशन। समाजमा अश्लीलता फैलाएको भन्दै एक युट्युबर प्रहरीको नियन्त्रणमा। धनुषमा फेला पर्यो 83 लाखको आलुको बोरा। मोरङमा 10 वर्षसम्म नबनेको पुल, जनतालाई अझै उस्तै शास्ति। सुक्खा पहिरोमा एकजनाको मृत्यु, एकजना गम्भीर। र पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो, कति पुग्यो पेट्रोलको मूल्य, यसबारे जानकारी। नायक तथा अभिनेता पल शाह छुट्ने बारे ठुलो खबर। धरोटीमा छुट्दै कति लाख धरोटीमा छुट्दैछन् र कहिले छुट्दैछन् यसबारे पनि सम्पूर्ण जानकारी। बालक चोरी गर्ने एक महिला प्रहरीको नियन्त्रणमा। सांसद शाहको रोमान्स भिडियो प्रकरणमा चरित्र हत्या गर्ने काम भएको दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले कर्णाली प्रदेशका प्रमुख सचेतक गुलाबजङ शाहसँगको टिकटकले विवादमा परेकी एमाले नेत्रीले प्रविधिको दुरुपयोग गरिएको बताएकी छिन्। शाहलाई जोडेर अन्तर सम्बन्ध झल्कने भिडियो सार्वजनिक भएपछि नेकपा एमाले नेत्री टीका ओलीले मंगलबार पत्रकार सम्मेलन गरेर सार्वजनिक भएको उक्त टिकटक गुलाबजङ शाहसँग नभई आफ्नै श्रीमानसँग भएको बताएकी हुन्। सामाजिक सञ्जालको दुरुपयोग गरेर जसले भिडियो सार्वजनिक गरे त्यसका विरुद्ध आफूले साइबर क्राइम सम्बन्धी मुद्दा प्रक्रिया अगाडि बढाउने बताएकी छिन्। स्थानीय तहको निर्वाचनपछि आफूले कुनै पनि टिकटक नबनाएको र त्यो भिडियो पनि आफूले नबनाएको समेत दावी गरेकी छिन्। तपाईँकै अगाडि मार्फत कसरी भिडियो सार्वजनिक भयो र त्यो भिडियो सार्वजनिक भएको केही दिनमै तपाईँले बनाएका सबै टिकटक कसरी डिलिट गरियो भन्ने पत्रकारको जिज्ञासामा उनले भनिन्, मेरो आइडी अरू कसैले ह्याक गरेकाले श्रीमानसँग बनाएको भिडियोमा कर्णाली प्रदेशका सांसद गुलाबजङ शाहलाई जोडेर बनाइएको हो। आफूले बनाएका सबै टिकटक स्टोरीमा राख्ने गरेकाले त्यो आइडी अरू कसैले ह्याक गरेको ओलीको दावी रहेको छ। उनले तत्काल मुद्दा प्रक्रिया अगाडि बढाउने र त्यस क्रममा त्यसमा सहयोग गरिदिन पत्रकारहरूलाई समेत आग्रह गरेकी छन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको सरकार बनेपछि कुर्सीको समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले आयोजना गरेको सो गिरिजाप्रसाद कोइरालाको शालिग आवरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा भएका राजनीतिक समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताएका हुन्। धनराजजीहरूले पनि भन्नुभयो, गठबन्धनमा समस्या आयो, एउटै पार्टीमा त समस्या हुन्छ भने गठबन्धनमा कुर्सीमा त समस्या हुन्छ नै, यसलाई सामान्य रूपमा लिनुपर्छ। तपाईहरू प्रधानमन्त्री भएपछि थाहा पाउनुपर्छ, देउवाले भनेका छन्। उपसभापति धनराज गुरुङले गठबन्धनमा समस्या आएकाले सेफ ल्यान्डिङ गर्नुपर्ने बताएका थिए। उनले एउटै पार्टीमा पनि समस्या हुने गरेको भन्दै गठबन्धनमा आएका कुर्सीका समस्याहरूलाई सामान्य रूपमा लिन आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले मोरङको विराटनगरमा रहेको भवनलाई सो नेता गिरिजाप्रसाद कोइरालाको नाममा सङ्ग्रहालय बनाउने कुरा स्वागत योग्य रहेको पनि बताएका छन्। उनले सङ्ग्रहालय बनाउने कुरामा सरकारले सहयोग गर्ने पनि प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपाल ट्रेड युनियन काङ्ग्रेसको कार्यालयमा ट्रेड युनियन काङ्ग्रेसका संस्थापक अध्यक्ष सो गिरिजाप्रसाद कोइरालाको अर्धको शालिग आवरण गरेका थिए। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्युठानमा चट्याङ लागेर घाइते भएका दुई बालकको उपचारका क्रममा मृत्यु भएको छ। थप 9 जना घाइते भएका छन्। प्युठानको एरावती गाउँपालिका वडा नम्बर 6 बिजुलीका 7 वर्षीय रमन परिवार र 12 वर्षीय किरण परिवारको उपचारका क्रममा जिल्ला अस्पताल बिजुवारमा मृत्यु भएको हो। जिल्ला प्रहरी प्रमुख डीएसपी सत्यनारायण थापाका अनुसार मंगलबार बिहान 4 बजेतिर परेको चट्याङबाट घाइते भएकाहरूमध्ये 2 जनाको मृत्यु भएको र अन्य 9 जना घाइते भएका छन्। चट्याङ लागेर एरावती 6 का थप 5 जना र एरावती 1 मा थप 4 जना घाइते भएको बताइएको छ। घाइतेमध्ये 70 वर्षीय पवि नेपालीको अवस्था भने गम्भीर रहेको डीएसपी थापाले बताएका छन्। अन्य 8 जनाको अवस्था भने मध्यम रहेको डीएसपी थापाको भनाइ छ। घाइते सबैको जिल्ला अस्पताल बिजुवारमा उपचार जारी छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। रामेछापको लुबुघाटमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। बिहान काठमाडौँ आउँदै गरेको बस करिब 10 बजेतिर दुर्घटना भएको रामेछाप प्रहरीले जानकारी दिएको हो। जिल्ला प्रहरी कार्यालयका डीएसपी राजकुमार थिङका अनुसार 5 जना पुरुष र 4 जना महिलाको घटनास्थलमै मृत्यु भएको थियो भने बाँकीको अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। घटनास्थलबाट 30 जना घाइतेको उद्धार गरी उपचारका लागि धुलखिल पठाइएको उनले बताएका छन्। बसमा 40 जना भन्दा बढी सवार रहेको प्रहरीले जनाएको छ। यस घटनाबारे रामेछापकी सहायक प्रमुख जिल्ला अधिकारी गीता गुरुङसँग बुझ्दा खनिया पानीमा यात्रुवाहक बस दुर्घटना भएको र आफूहरू घटनास्थलमा जाँदै गरेको बताएका छिन्। त्यस्तो दुर्घटना हुने ठाउँ त थिएन, बिहान हामी त्यही बाटो आएका थियौँ, जिल्ला कार्यालयकी सूचना अधिकारी समेत रहेकी गुरुङले भनिन्। धेरै नै हताहती भएको भन्ने पनि खबर आएको छ। घाइतेमध्ये धेरैको अवस्था निकै गम्भीर नाजुक रहेको छ। हामी स्थल बुझ्न जाँदैछौँ। सुनापति 3 हिलेदेवी स्वाराबाट 8396 नम्बरको बस काठमाडौँका लागि छुटेको थियो। बस के कारणले दुर्घटनामा परेको हो भन्ने बारे थप विवरण आउन बाँकी छ। मृत्यु हुनेको संख्या बढ्न सक्ने बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उमेरले 3-20 पार गरेका बबई गाउँपालिका 5 सिमगैराका रेमबहादुर खड्का अचेल विद्यालय जान थालेका छन्। उनी पढाउन नभई पढ्न विद्यालय जान थालेका हुन्। बिहानै उठेर घरको काम सकी उनी 9 बजे विद्यालय जानको लागि तयारी हुन्छन्। घरबाट 10 मिनटमा पुगिने विद्यालयमा उनी नाति नातिना उमेरका विद्यार्थीसँग कक्षा 5 मा पढ्दछन्। यही असार 14 गते विद्यालयमा भर्ना भएका रेमबहादुरलाई सानै उमेरमा पढ्ने रहर थियो, तर आर्थिक अवस्थाका कारण उनी कहिले विद्यालय जान पाएनन्। अहिले उमेरले पनि पाएको भएपछि र दिउँसो समयमा घरमा पनि कुनै काम नभएपछि सानैदेखिको रहर पुरा गर्न विद्यालयमा भर्ना भएको उनले बताएका छन्। पढाइ कहिले पनि नसकिने र उमेरले पनि नछेक्ने रहन्छ उनले भने, त्यसैले मैले पढाइ सुरु गरेको हुँ। घरका जेठा छोरा हुन् रेमबहादुर। सानोमा आमा बुवाले उनलाई विद्यालय भर्ना गरेनन्। भाइहरू विद्यालयमा जान्थे, उनी घरको काम गरेर बस्थे। पछि ठुलो भएपछि उनी रोजगारीको सिलसिलामा भारत गएका थिए। दैनिक काम सकिएपछि वर्णमाला सिकेर सामान्य लेख्न र पढ्न जानेका थिए। उनको एउटी इच्छा छ एसई दिने। उनी भन्छन्, म एसई दिएर छाड्छु। विद्यालयमा नियमित रूपमा म अध्ययनरत छु। मैले केही पढ्न पनि जानिसकेको छु। उमेरले पाएको भए पनि उनका साथी भने अहिले ससाना आफ्ना नानातिना रहेका छन्। उनी विद्यालयको कोठामा पस्ने बित्तिकै साथीहरूले बाजे नमस्कार भनेर आफूसँग बस्ने गर्छन्। उनी भन्छन्, कक्षा कोठामा पस्ने बित्तिकै बाजे आउनुभयो आउनुभयो भन्दै खुसी हुन्छन्। म कक्षा कोठामा बस्दा कसैले हो हल्ला गर्दैन। मैले पनि उनीहरूलाई राम्रो विद्यार्थी बन्न हौसला दिएको छु। एसई उत्तीर्ण हुने उनको लक्ष्य छ। स्वास्थ्यले साथ दिएसम्म त्यो पुरा गर्ने उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हुन्डी कारोबार गर्ने एकजना विरुद्ध 8 करोड 23 लाख बिगो दावी गर्दै राजस्व अनुसन्धान विभागले मुद्दा हालेको छ। विभागले सोमबार जिल्ला अदालत काठमाडौँमा पर्वतको कुशमा एक घर भई काठमाडौँ सामाकुसी बस्ने गणेश पौडेल विरुद्ध विदेशी विनिमय अपचलन सम्बन्धी मुद्दा दर्ता गरेको हो। उनले इजाजत पत्र नलिई विदेशी विनिमय कारोबार गरी कानुनी व्यवस्था उल्लङ्घन गरेको भन्दै विभागले 8,23,26,806 रुपियाँ बिगो कायम गरी सजाय माग दावी गरेको छ। पौडेललाई विदेशबाट अनौपचारिक माध्यमबाट ठूलो परिणामको रकम प्राप्त भई नेपालमा विभिन्न व्यक्तिलाई रकम भुक्तानी दिएको देखिएको विभागले जनाएको हो। उनले एका घरका वा आफन्तले मात्र रकम प्राप्त नगरी आर्थिक लाभ लिने प्रयोजनका लागि व्यवसायको रूपमा नै अपनाएको देखिएको, विदेशमा विदेशी मुद्रा भुक्तानी लिई सोही बराबरको रकम नेपालतर्फ भुक्तानी दिने गरेको देखिएको विभागले जनाएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले 10 दिनमा दुई पटक मन्त्री परिषद हेरफेर गरेको प्रति असन्तुष्ट जनाएका छन्। 10 दिनमा दुई पटक मन्त्री परिषद हेरफेर गरिनु स्वेच्छाचारीको निकृष्ट नमुना भएको टिप्पणी गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, पार्टीको आन्तरिक समस्या र स्वार्थका लागि मन्त्रीपद लगायत राज्यका पदहरूको भागबण्डा दुरुपयोग र 10 दिनमा दुई पटक मन्त्री परिषद हेरफेर गरिनु स्वेच्छाचारी, अनुत्तरदायी र अनैतिक राजनीतिको निकृष्ट नमुना हो। राज्यलाई व्यक्तिगत सम्पत्ति जस्तो गरी गोटी स्वार्थमा होम्ने कुकर्म बन्द होस्, उनले भनेका छन्। उनले पार्टीको आन्तरिक समस्या र स्वार्थका लागि पाँच दलीय सत्तारूढ गठबन्धनको सरकारले राज्यका पदहरूको भागबण्डा र दुरुपयोग गरेको आरोप लगाएका छन्। राज्यलाई व्यक्तिगत सम्पत्ति जस्तो गरी गुट स्वार्थ अन्त्य गर्न राहुलको आग्रह रहेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला अदालत सङ्खुवासभाले मादी हत्या प्रकरणमा संलग्न 4 जनालाई आजीवन कारागारको फैसला सुनाएको छ। एकै परिवारका 6 जनाको हत्या आरोपमा पक्राउ परेका मध्ये 4 जनालाई आजीवन कारावास सजाय सुनाएको हो। 17 वर्षीय एक बालकलाई भने 25 वर्षको 2/3 करिब 16 वर्ष कारावासको फैसला भएको जिल्ला अदालत सङ्खुवासभाका श्रेतेश्वर केदार प्रसाद गौतमले जानकारी दिएका छन्। सो हत्या आरोपमा 28 वर्षीय लोकबहादुर कार्की, 47 वर्षीय खड्गबहादुर कार्की, उनका छोरा 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र उनका छोरा 17 वर्षीय नरेश पक्राउ परेका थिए। तीमध्ये 4 जनाले भने आजीवन कारागार भएको अदालतले फैसला सुनाएको हो। नरेश बाहेकका 4 जनालाई आजीवन कारागारको फैसला भएको छ। 5 जना मृतक तेजबहादुरका नातेदार हुन्। 4 जनालाई आजीवन कारावास र जनै 2 लाख क्षतिपूर्ति भराउने फैसला भएको छ। सुरितेश्वर गौतमले भने एकजनालाई 25 वर्षको 2/3 16 वर्ष कारागारको फैसला भएको जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले फेरि पेट्रोलियम पदार्थको भाउ बढाएको छ। नेपाल आयल निगमले सोमबार राति बढाएको भाउ मध्यरातदेखि लागू भइसकेको छ। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपियाँ तथा डिजेल र मट्टीतेलमा 9 रुपियाँ मूल्यवृद्धि गरेको हो। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर रु 5 रुपियाँ मूल्यवृद्धि भएको छ। यसअघि पेट्रोलको मूल्य 181 तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 172 रुपियाँ पुगेको छ। नेपाल आयल निगमले एक महिनाभित्रमै 10 पटक मूल्यवृद्धि हेरफेर गरिसकेको छ। मूल्यवृद्धिको जति नाराबाजी चर्को विरोध गरे तापनि मूल्यवृद्धि भने घट्ने सम्भावना न्यून देखिएको छ।